हेलो साथीहरू, यतिखेर चाहिँ हामी भर्खरै ड्युटीबाट आइसकेको छौँ। अनि आज चाहिँ साउन 15, अनि खिर बनाएर खानु पर्यो भनेर चाहिँ हामी जो गरिरहेको छौँ। यहाँनिर गेडागुडी छ, अनि त्यस पछाडि सुगर छ, अनि पर पर उयोहरू के पो दुधहरू ल्याएको छौँ होइन। अनि अब चाहिँ let's go, हामी चाहिँ खिर बनाउन जाँदैछौँ है त। सो समिरा चाहिँ यहाँनिर टक्क एक्सर्साइज गरिरहेको छ। त्यो खुट्टालाई चाहिँ ठाडो बनाएर ब्लड सर्कुलेसनलाई चाहिँ मुटुसम्म गराउने अरे, अनि ऊ चाहिँ त्यस्तो गरिरहेको छ है। समिराले चाहिँ उयोको लागि टक्क खिरको लागि माटोको भाँडा प्रयोग गर्ने भनेर माटोको भाँडा धुँदैछ। हाम्रो खिर इन्स्टल भइसकेको छ। अब खिर पाक्ने प्रोसेसमा गइसक्यो। हाम्रो सेफ समिरा दामी बनाउँदैछ। टक्क दुध चाहिँ हामी यो दुध युज गर्दैछौँ, फुल फ्याट। टक्क खिर त खाएको खाएको खाएकै भयो खिर त।
कहाँ डढेको छ यो?
रोस्टवाला खिर खान आँट्यो है। रोस्टवाला, यसलाई के भन्छ? रोस्ट। वाउ, रोस्टवाला खिर खान आँट्यो।
पाक्न पाक्न लाग्यो है गाइस, यस्तो भयो है फाइनली।
सो फाइनली हाम्रो खिर चाहिँ यस्तो भएको छ। तर मिठो छ छैन तर थाहा छैन, जे भए पनि यो खिर हो, मिठो भए पनि नमिठो भए पनि हामीले स्वीकार्नु पर्ने हुन्छ है, जस्तो भए पनि खानुपर्ने हुन्छ। सो फाइनली हाम्रो खिर चाहिँ रेडी भइसकेको छ। तपाईँहरूले जस्तो देख्नु भए पनि खाँदा चाहिँ एकदम मिठो छ जस्तो छ। अहिले नै यत्रो ल्याम्म निकालेर ल्याम्म ल्याम्म खानु जस्तो मन परिरहेको छ। त्यो गरेर कस्तो दामी बास्ना आएको, वाउ। हाम्रो खिर चाहिँ पाकेर टेबलमा आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। समिराले चाहिँ एक कम पनि खाइसक्यो। कस्तो भयो समिरा? मिठो भएको छ? सो अब म पनि खान्छु।
दामी भयो।
ठ्याक्क तपाईँहरूलाई देखाएर खान्छु है त। लास्टै तातो हुँदो रहेछ त। वाउ, दामी भयो त, मिठो भएको छ है। सो हामीले चाहिँ खिर पनि खाएर सक्यौँ होइन, मिठो भयो साउने 15को खिर होइन। अनि अब चाहिँ यो मिनी भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छौँ। अब हामी सुत्न लागेको। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भ्लग? तपाईँहरूलाई रमाइलो लाग्यो कि छैन कि कमेन्ट गरेर बताइदिनु होला। अनि हाम्रो युट्युब फ्यामिलीमा पनि जोडिनु होला।